हेलो सर, हजुर नमस्कार।
नमस्कार हजुर।
आराम हुनुहुन्छ नि?
कस्तो नेट भएको यार है।
स्लो हो यो।
पे गरेको गरेन हेर्नुहोस् त, सोध्नुहोस् त।
स्मार्ट दाइको के गरे गरेन इन्टरनेट गर भन्ने थियो भने ल।
यो तल आउँछ, म गरिदिन्छु कन्तीबाट।
तल आएर तपाईँको कुरा गर्छ।
मेरोमा त कहिले एक वर्ष फेरि दिन्छ।
नमस्ते शशाङ्क दाई अनि कृष्ण दाई।
नमस्ते हजुर, नमस्ते नमस्ते।
के छ हाल खबर दाई?
ठिकै छ हजुर, हजुरलाई कस्तो छ?
ठिकै छ। अब चाहिँ कति वेट गर्नुपर्ने सिन्धुमा? 2 महिना जति अब अझै वेट गर्न सक्छु। होल्ड।
गरौँ न गरौँ। मोमेन्टम लिएको छैन, बेच्नेले बेचिराख्नु भएको छ, वेट गरौँ, हेर्दै जाउँ के हुन्छ।
म चाहिँ 2 महिना जति घटे पनि त्यो जे भए पनि 2 महिना चाहिँ पर्दैन, त्यसपछि परि गाह्रो हुन सक्छ।
त्यो त आफ्नो क्यापेसिटी अनुसारले अब पर्खिने हो होइन।
2 महिना चाहिँ म पर्खिन सक्छु। अब के हुन्छ 2 महिनामा झन् बर्बाद कि राम्रै हुन्छ।
हामी सबै पर्खाइमै छौँ, सबैजना पर्खाइमै छौँ हजुर, सबैजना।
अरू चाहिँ जोशीमा पनि अस्ति किने 80 किता जति, अब के हुन्छ यो पनि।
हो र
अलिअलि कता कतैबाट थप्दैछु, एभरेजिङ पनि गरेँ सिन्धुमा।
जे छ राम्रो छ, हाम्रो छ हजुर। अब जे सियाराम भन्नु बाहेक अब यहाँ अरू उपाय छैन अब लिइसकेपछि।
त्यो चाहिँ हो। लसमा मान्छेले धमाधम बेचिरहेको छ। अस्ति कति 800को लगभगमा थियो, अनि फेरि एभरेजिङ गरेँ 60 किता जति किने, अनि फेरि पैसा त्यो गयो, अनि फेरि कतैबाट उपाय गरेँ, फेरि गरेँ। एभरेजिङ सिन्धुमा गर्दा गर्दै जति गरे पनि तति तल जान्छ।
ठिक छ, सिन्धु भन्दा गर्लफ्रेन्ड जस्तै हो कि, जति पैसा दिए पनि अब मान्दैनन्, खालि मागेको मागै गर्छन्। गर्लफ्रेन्डै सोचेर राखौँ न अब।
अँ।
माथि जाँदा नि रकेटको गतिमा जाला नि भन्ने आश छ अझै पनि।
जान्छ हजुर,
आशा गरौँ।
आशा गरौँ हजुर, आशा गरौँ। दुनियाँ आशामा टिकेको छ होइन खगेन्द्रजी?
बिल्कुल सर।
दाइ जोशी के होला?
गभर्नर आएपछि 2 महिनामा चाहिँ 2 महिना जतिमा रिकभर भइहाल्छ होला होइन दाइ सिन्धु?
अब एप्रुभ हुनु पर्यो हाम्रो राइट पहिला। अब आउने बित्तिकै चाहिँ हुँदैन, अब आएपछि उसको उहाँहरूको अब के के हुन्छ कसो कसो हुन्छ, एप्रुभ होस् न, एप्रुभ भएपछि
त्यो त त्यो बजेट त्यो गर्नको लागि त गभर्नर चाहिँदै गरियो, अनि गभर्नर आएपछि त 2 महिनाभित्रमा आउनु पर्ने।
हुन्छ होला हजुर।
त्यही उम्मिद आश गरेर बसेको, अनि अरू के गर्न सक्छौ।
अहिले दाइ क्लब हाउसमा हुनुहुन्न होला ढकालजी, अहिले दाइ यतै एक्टिभ हुनुहुन्छ। जोशी 350 त नआउला एनोमियसजी, तल त नआउला।
अघि एउटाले 34,000 सेलमा राखिरहेको थियो जोशीमा,
अँ मैले नि देखाएको थिएँ।
बाई अर्डर राख्नु पर्यो भनेको डर लाग्यो।
हेरेर अझ तल आए अझै राम्रो हो होइन हामीलाई त।
हाम्रो दिपेन्द्र सर अझै पनि मेन्टल्ली फिट हुनुहुन्न क्या के त्यसलाई उडाउनको लागि।
दाइको स्ट्राटेजी हो, अब दाइले कुन हिसाबले सोचिराख्नु भएको छ होइन, त्यही अनुसारले गर्दै हुनुहुन्छ दाइले।
दाइ ल्यापटपमै व्यस्त हुनुहुन्छ, कता कता के के गर्नु भएको छ।
गेस्ट आउनु भएको जस्तो छ, उता कता बोल्दै होइसिन्छ।
आजभोलि त हिन्स पाउन पनि छोडियो।
हामी जेमा छौँ त्यसमै स्टिक अन भएर बसौँ न सर। अब हजुरलाई मैले
होइन, त्यसमा त त्यसको त विकल्पै छैन सर, सिन्धुबाट आउट हुने त सम्भावनै छैन। अब 1100 कति 1100को हारा
जेमा छौँ त्यसमै फोकस भएर बसौँ न। 20वटा स्टक हालेर के काम
होइन होइन, जो हामीसँग बचेको पैसा छ त्यो पैसा फेरि ल यतातिर लगाउनु पाए दुई चार पैसा यताबाट पनि कमाइन्थ्यो कि भन्ने कुरा। को अरे सर ग्रिन अनि सप्तकोशी अर्को के भन्नु म बुझिनँ अलि है।
Cooperative development bank,
ए अँ त्यो त छ, त्यो
त्यही तिनवटामा अब जुन अलि उपयुक्त हुन्छ त्यसमा यसो हेर्नु न मिलाएर। सबै अहिले लोएस्ट फेजमै छ क्या हाम्रो स्टकहरू अहिले, त्यही भएर गर्नुपर्ने छ।
अँ त्यो त हो।
मनिषजी मनिषजी,
हजुर हजुर,
नमस्ते हजुर।
नमस्ते।
कतिवटा खाता छ हजुरको टिकटकमा?
दुईटा दुईटा।
होइन होला, तिनवटा त मैले थाहा पाइसकेँ।
दुईटा हजुर, दुईटा।
मायादेवी, मनिष अनि हिजो कुनबाट आउनु भएको थियो हजुर? अझै एउटा। म फेरि मान्छे चिनिहाल्छु क्या दाइ, के भयो?
हिजो यहीबाट आएको थियो।
हो, ठिक छ ठिक छ। खगेन्द्रजी झार्ने हजुरलाई तल के छ अरू प्रश्नहरू?
छैन सर, त्यस्तो छैन, अरूलाई लिनु न।
ल हस् हजुर, जे सेयर हुन्छ।
दाईको मनबाट सुन्न पाइएन।
मबाट के सुन्नु र हजुर?
सञ्जीवजी, बाघ बुढो भए पनि शिकार चाहिँ गर्न छोड्दैन है, याद गरौँ याद गरौँ। बाघ बुढो भइसक्यो भन्दै हुनुहुन्छ क्या। म्युटमा दाइ हजुरको।
होइन भयो त ठिकै छ नि त, के फरक पर्छ र? होइन
त्यही त, जतिसुकै बुढो भयो भने शिकार त छोडिँदैन नि दाइ होइन?
हजुरहरूले आफ्नो स्वीकार गर्नुहोस्, मेरो हेर्नु पऱ्यो र होइन,
एक्ज्याक्टली,
मलाई जवान किन राख्नु पर्यो र होइन? हजुरहरूले आफ्नो सेयरमा कसरी कारोबार गर्ने त्यसमा ध्यान दिनुहोस् होइन।
आफूतिर ध्यान दिनु पर्यो हजुर।
दाइ नमस्ते।
हजुर नमस्ते।
दाइ के गर्ने होला सिन्धु, अब के गर्ने के गर्ने भयो, म नि मजाले तलतिर पुग्यो।
के छैन हजुर, होल्ड गर्नुहोस्। यदि तपाईँले राइट खाने हो भने तपाईँलाई नोक्सान नहोला, र राइट खाने होइन भने फेरि त्यसको लागि हजुरले फेरि सोच्नु पर्ला है।
राइट नखाने भने चाहिँ अब यो उठ्न चाहिँ उठ्दैन, त्यसो भए माथि चाहिँ जाँदैन।
मलाई कसरी थाहा हुन्छ यार साथी, सेलिङ हजुरहरूको तर्फबाट नै हो, मेरो तर्फबाट चाहिँ छैन। अब कसरी थाहा हुन्छ भन्नुहोस् त?
दाइ एउटा प्रश्न है।
हजुर भन्नु न।
दाइ मेरो सिन्धु 1350को WACC हो क्या।
ठिक छ।
अनि राइट खाएपछि होइन दाइ डबल हुन्छ दाइ?
होइन यस्तो छ कि राइट तपाईँको 116% आउँछ। मान्नुहोस् 1350 रुपियाँ प्लस 116 रुपियाँ is equal to divide by 2.16 is equal to तपाईँको कस्टिङ नै 678 रुपियाँ हुन्छ। र मलाई स्योर छ जुन दिन तपाईँको अप्रुभल आउँछ त्यो दिनबाट तपाईँको 1300, 1400, 1500 भनेको सानो कुरा हुन्छ कि।
अहिले पो तपाईँको अलिक झरिरहेछ, मान्छेहरू निराश छन्, त्यस्तो देखिरहेछ, तर भोलि नहोला नि त्यस्तो अवस्था। त्यो चाहिँ बुझ्नु पर्यो है साथी।
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, हामीसँग सिन्धु र एसएपिडिएल छ होइन, 1130को छ। अब होल्ड गर्दा राम्रो होला कि कस्तो होला?
ल
त्यो हामीलाई पछि त अप्ठ्यारो त पर्दैन नि सर?
किन पर्नु र हजुर, समय आउँछ।
ठिक छ, होल्ड त राख्छौँ, ठिकै छ, ढिला भए पनि ठिकै छ।
हस्,
धन्यवाद।
धन्यवाद।
एकजना हाम्रो कोरियाबाट साथीले के भन्नुभएको छ भने माथि बसेर हल्ला गर्ने भाइहरूको सिन्धु छ कि छैन होला, यदि 1380को वाक छ भने डब्लुएसिसी यहाँ आइपुगेर यहाँ बसेर हाँस्न सक्थे भनेर भन्नुभएको छ। दाइ म घरै छोडिदिउँ कि खानै छोडिदिउँ कि लाउनै छोडिदिउँ कि के गर्नु दाइ, अब लस छ भन्ने एउटामा मात्रै लस हो त, पहिला नि धेरै लस खाएर आएको हो नि त दाइ यार।
दाइ,
5वटा थियो होला पहिला, 6वटा हुन्छ अब, किन टेन्सन यार।
कोरिया पढेको दाइलाई म मेरो एकचोटि त्यो डब्लुएसिसीको स्क्रिनसट नै पठाइदिन्छु नि त, केही तपाईँ मलाई डिएम गर्नु त।
होइन मनिषी, मैले भन्नु खोजेको अहिलेसम्म कतिवटामा लस खाइयो होला होइन, अब के गर्ने त, घरै छोडिदिने कि खानै देशै छोडिदिनु पर्ने हो कि के गर्नुपर्ने त, अब डिप्रेसनमा गएर बस्नुपर्ने हो कि फोकटमा आएको पैसा होला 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 हुनसक्छ हजुर, अब त्यसमा मैले केही पनि भनिनँ।
जोशी कति कारोबार भयो अबसम्म?
99,000, 79,000,
99, 1 लाख
79,230।
हिम्मत भन्दा पनि दाइ अब हो नि दाइ, अब कि डर, अब एकदम सुरक्षित हुने हो भने त फिक्स डिपोजिटमा पैसा राख्न जाने नि, किन सेयर मार्केट छिर्ने हो र? मजाले फिक्स डिपोजिटमा राख्ने, मजाले महिनै पछि पैसा आउला होइन, मजाले घुम्न जाने, परिवारसँग रमाइलो गर्न जाने, पिकनिक मनाउन जाने, रमाइलो गर्नुपर्ने हुनै छैन नि। 1300 डब्लुएसिसी भन्नुहुन्छ सर। हिजो एकजना सरले भन्नुभयो त, शशाङ्कजीले 2400मा कोरबल किन्नु भएको के छ सर, भयो बेच्नुभयो कि ऊ भयो भनेर हिजो भर्खर राख्नुभयो त एकजनाले क्वेसन। 1300 रुपियाँ भन्नुहुन्छ यार हजुर, यार 2400 रुपियाँमा किने हो सर, 2400 रुपियाँमा। दाइ हजुरको लगभग 250 करोड रुपियाँ जति नै लस भयो नि दाइ होइन, लाइक डिक्रिज भयो नि होइन?
लस भन्नाले पोर्टफोलियो घटेको देखेको छ।
हजुर त्यही त, जो प्रफिटबाट अलिकति लस त्यो डाउन भयो भनौँ न।
हो। अब अनि दाइको त्यत्रो छ यार, हाम्रो 2-4 लाख रुपियाँले रहिलो नगरौँ न साथीहरू, रहिलो नगरौँ।
होइन, सबैलाई आफ्नो भारी ठुलो छ हजुर। कसैको 1 लाख पनि ठुलो हुनसक्छ, कसैको करोडौँ पनि ठुलो नहुन सक्छ होइन।
हजुर।
त्यसलाई हामीले त्यसरी लिनु भएन, तर ठिक छ, अब समयले धेरै कुरा देखाउँछ, बताउँछ। म त त्यति मात्र भन्न सक्छु अहिलेको लागि।
ल यत्तिकै पोजिटिभ भएर बस्नु पर्यो है साथीहरू हामी पनि। बाख्राको सिङ र भैँसीको सिङ एउटै हुन्छ र अरे? सिङ ठुलो सानो होला, मैले त्यो भन्नु खोजेको, सिङ ठुलो सानो भयो भने लस त लस हो नि त। हजुरको 1 लाखको लस पनि लस हो, अब कसैको 100 करोडको लस पनि लसै हो। अब सानो सिङ हुनेले सानो ऊ हुन्छ, ठुलो सिङ हुनेको ठुलो हुन्छ।
यो एकछिन नराम्रो हुने बित्तिकै यो कमेन्टहरू चाहिँ अति नराम्रो आउने के। सिन्धु डबल भएपछि बेच्नु, 1300को डबल 650 भएपछि बेच्नु।
कुन स्कुल पढ्नु भएको सर? हामीलाई पनि इन्फर्मेसन चाहियो।
दाइ, जोशी के होला लिँदाखेरि?
सस्तो छ जस्तो लाग्छ। अस्ति 450-60मा पनि पाइरहेको थिएन, अहिले पाइरहेको छ।
अस्तिको हाईलाई ब्रेक गर्ला नि योपालि।
पक्कै पनि गर्नु पर्यो। त्यही आसमा त किन्छन् सबै साथीहरू। माथि 10 किताबले झार्नु होला है।
दाइ, 8,000 मात्र छ सेलर जोशीमा।
फ्लोर खाली भएको थियो त, हजुरले ध्यान दिनुभएको छ कि छैन? 30,000मा पनि खाली भएको थियो।
ए, म ढिलो आयो होला हल्का।
एकचोटि फ्लोर सिट खोलेर हेर्नुहोस्। 8,000 छैन, 7,000 छ अहिले। चुकुलको बल्क ट्रान्जेक्सनमा पनि हेर्दा हुन्छ, अलर्ट आएको होला।
हजुर।
के भन्नु, म किन भन्नु?
माइक अन गर्नु, तपाईँ बोल्नुहुन्छ?
नभन्नु। कोही बोल्दैन त यहाँ, किन?
बोल्न आँटेको थियो।
त्यो किन लेखा तपाईँको?
हेलो दाजु नमस्कार हजुर।
नमस्कार हजुर।
अब के हो सर, जोशीको हालखबर के हुन्छ?
हेर्नुहोस् न, के हुन्छ त समय ल्याएर 3 बजी थाहा भइहाल्छ।
किसन सर।
हजुर।
ल एकछिन यहाँ हेर्नु ल, म एकछिन निस्किन्छु ल।
ए ल ल, आउनु न, हेरिरहेको छु म।
हस् हस् हस्।
ल आउनु राम्ररी।
लिनुहोस्।
4700 रुपियाँ। 4700देखि।
भीमेश्वर सर नमस्कार।
नमस्कार।
जथाभावी न्युज निकालेर बर्बाद पारे त सर।
हजुर,
जथाभावी जे पाइ त्यही लेख्न थाले त न्युज पोर्टलहरूले पनि।
लेख्न दिनु न।
झन् ताण्डव देखाउनु पर्छ सर, अब झन् ताण्डव देखाउनु पर्छ अब भनेको।
कति काम भयो?
1,09,200।
जोशी होल्ड है, होल्ड। 1000 क्रस गराउनुपर्छ है। जोशी होल्ड गरौँ है, होल्ड गरौँ, 1000 क्रस गर्नुपर्छ है। जोशी होल्ड गरौँ साथी हो, 1000 क्रस गराउनुपर्छ।